हजुरहरूको प्रार्थना साथ सपोर्टको कारण आइरहेका छौँ। आज नेट अलिकति स्लो स्लो हुँदैछ है। अब के गर्ने, यस्तै छ हाम्रो नेट, कहिले कहिले यस्तै हुन्छ है, घरि आउँछ घरि जान्छ है। हुन्छ, अब हजुरहरूको अगाडि हामी छोटो प्रार्थना गरौँ है। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई हाम्रो परमेश्वरको आज मिठो स्तुतिहरू सुनाउनुको लागि हामी अगाडि बढेका छौँ। अनि अब हामी स्तुति गाउनुभन्दा अगाडि चाहिँ हामी लेसन पढ्छौँ। लेसन पढ्नुभन्दा अगाडि चाहिँ हामी छोटो प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, आजको दिन पनि हजुरले आयुदान दिनुभयो। यो मरणशील मानिस कतिन्जेल पो यो पृथ्वीमा रहन्छ, त्यतिन्जेलसम्म तपाईँको प्रशंसा स्तुति गर्नु मन पराउँछु। अनि तपाईँको सुसमाचार, तपाईँको राम्रो राम्रो सुखबरहरू अरूलाई सुनाउनु मन पराउँछु। हे येशू, आज तपाईँको दृष्टिमा आज भुलहरू अनि कति त्रुटिहरू हुनसक्छ। भुल चाहिँ मान्छेले नै गरिन्छ, प्रभुले कहिले भुल गर्नुहुन्न। यस कारणले गर्दा मेरो भुल अपराधहरू आज तपाईँले देखिरहनु भएको छ भने मलाई माफ गर्नुहोला, माफ गर्नुहोस्। पहिलो यूहन्ना 1:7, यशैया 1:8 अनुसार हिउँ जस्तै सेतो, ऊन जस्तै सेतो बनाइदिनुहोस्। हे येशू, प्रार्थना बिन्ती गर्छु। प्रभुजी, आज देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरू आज कतिजना आत्मामा दरिद्र भएर, आत्मामा गरिब भएर आज उनीहरूले आज अशान्तिमा डुबेकाहरूले प्रभु येशूलाई चिन्न सकोस्। यो उहाँहरूको मोबाइलमा यो हाम्रो लाइभ पुगेको छ भने उहाँहरूले उद्धार मुक्ति पाउन सकोस्, पापको क्षमा माग्न सकोस्। जसले पापको क्षमा माग्छ त्यसले क्षमा पाउँछ अनि उसको लागि आनन्दको भरपुरी अनि यसरी मृत्युपछि स्वर्गीय राज्यमा पुग्ने निश्चयता हुन्छ। हे येशू, प्रार्थना बिन्ती गर्दछु। र अब हामीलाई स्तुति गाउनुमा, लेसन पढ्नुमा, अन्तिमको प्रार्थनामा प्रभुले सहायता गरिबक्सिनुहोस्। प्रार्थना अनि बिन्ती गर्दछु। र प्रभु, अब हामीमा भएको सम्पूर्ण भारीहरू तपाईँकोमा बिसाउँदै धन्यवाद बिन्ती येशूको नाममा सुनिकन ग्रहण गरिदिनुहोस्। आमेन। हुन्छ, बिना राणा सिस्टर अघि आउनुभएछ, जय मसीह। सुरज र साइली ब्रदर पनि आउनुभएछ, जय मसीह छ है त। अनि हजुरहरूको अगाडि मैले यसरी पाएको आशिषहरू अनि हाम्रो करिश्मा छोरी र रोहित छोराको बिचमा भएको आदरणीय विवाहको भिडियोहरू लगाइराखेको छु है। अन्त मैले पाएको आशिषको वचनहरू पनि त्यहाँनिर लगाइराखेको छु है। अन्त अब हाम्रो यो लेसन रहेको छ, हामी पढौँ है। अनि तपाईँहरू यात्रामा हुनुहुन्छ, हाम्रो सुरज र शैली ब्रदर त यात्रामा पो हुन्छ त, गाडी लिएर हिँडिराखेको हुन्छ कहिले कहाँ कहिले कहाँ है। सायद यतिखेर घरमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ है। ल म पढ्छु ल, हजुर सुन्नुहोस् है। आसापको भजन अरे, आसापको भजन। अनि भजन सङ्ग्रह 50 अध्यायलाई लिएर म उपस्थिति भएको छु। शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नुभएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ। परम सुन्दर सियोनबाट परमेश्वर चम्कनु भएको छ। हाम्रा परमेश्वर आउनुहुनेछ र चुप लाग्नुहुने छैन। उहाँको अघि अघि आगोले भस्म पर्ने गर्नेछ र उहाँको चारैतिर प्रचण्ड आँधी चल्नेछ। आफ्नो प्रजाको न्याय गर्ने उहाँले माथिबाट आकाश र पृथ्वीलाई बोलाउनुहुनेछ। मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन्, म कहाँ भेला गराऊ। अनि आकाशले उहाँको धार्मिकता प्रकट गर्नेछ, किनकि परमेश्वर आफैले न्यायाधीश हुनुहुन्छ। हे मेरो जन सुन र म बोल्नेछु, हे इजरायल र म तिम्रो विरोधमा साक्षी दिनेछु। परमेश्वर तिम्रा परमेश्वर म नै हुँ। म तिमीलाई तिम्रा बलिदानहरूको विषयमा दोष लगाउने छैन। तिम्रा होमबलिहरू त निरन्तर मेरो सामुमा छँदैछन्। म तिम्रो घरबाट कुनै बहर लिने छैन, न त तिम्रा खोरहरूबाट बोकाहरू लिनेछु। किनकि जङ्गलको हरेक पशु र हजारौँ पहाडहरूका गाईबस्तु मेरै हुन्। पहाडहरूका सबै चराचुरुङ्गीलाई म जान्दछु अनि वनका जङ्गली पशुहरू मेरै हुन्। म भोकाए भने पनि म तिमीलाई भन्ने थिइनँ, किनकि पृथ्वी र यसको भरपुरी मेरै हुन्। के म बरहरूको मासु खान्छु र अथवा बोकाहरूको रगत पिउँछु र? परमेश्वरलाई धन्यवादको बलि चढाऊ र परमप्रधानको लागि आफ्ना भाकललाई पुरा गर। अनि सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। तर दुष्टलाई परमेश्वर भन्नुहुन्छ, मेरा विधिहरूको बयान कसले गर्ने वा मेरो बाचा तेरो मुखमा लिने तँलाई के सरोकार? किनकि तँ त शिक्षालाई घृणा गर्छस् र मेरा वचनहरू आफ्नो पछिल्तिर फ्याँक्छस्। चोरलाई देखेपछि तँ त्यससँगै सहमत भइस् र परस्त्रीगामीहरूसँग साझेदार भइस्। तैँले आफ्नो मुख खराबीका निम्ति दिन्छस् र तेरो जिब्रोले छलको कुरा रच्छ। तँ बसेर आफ्नै भाइको विरोधमा बोल्छस्, तँ आफ्नै आमाको छोराको बदनामी गर्छस्। तैँले यी कुराहरू गरेको थिइस् अनि म चाहिँ चुप लागेँ, यसकारण म चाहिँ बिल्कुलै तँ जस्तै रहेछु भनी तैँले ठानिस्। तर म तँलाई हप्काउनेछु र तेरो आँखाहरूको सामु यी कुराहरू ठिकसँग राखिदिनेछु। हे परमेश्वरलाई भुल्नेहरू हो, अब यस कुरामा ध्यान देऊ, नत्र म तिमीहरूलाई टुक्रा टुक्रा पारी च्यातुङ्ला र छुटाउने कोही नहोला। जसले प्रशंसारूपी बलिदान चढाउँछ उसैले मेरो महिमा गर्छ, अनि जसले आफ्नो चाल सुधार्छ उसैलाई म परमेश्वरको उद्धार देखाउनेछु। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिधाएको छौँ। हामीले कसैको पनि कुरा गर्नु हुँदैन, यहाँ त्यही भन्दैछ है। भाइको विरोधमा बोल्नु होइन, फल्नाको विरोधमा बोल्नु हुँदैन भन्दैछ। हुन्छ, हामीले हाम्रो लेसन पढिसिँदैछौँ। अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? सुमिना राई अरे, होइन सुमिना, हजुरलाई पनि स्वागत छ। अनि प्रेमी जयमसी छ। सुरज रसाइली ब्रदरले चाहिँ हजुर म घरमै छु भने, मैले अघि बाटोमा हुनुहुन्छ गाडीमा भनेर भनेको थिएँ, जेसमा घरमै हुनुहुँदो रहेछ है। जयमसी हजुरहरू सम्पूर्णमा जयमसी भन्नुभएको छ। ल बिना राणा सिस्टरले चाहिँ आमेन भन्नुभएको छ। ल अब हामी फर्स्ट टाइम चाहिँ हामी यो कपीमा लेखिएको हामी स्तुति गाइरहेको छौँ फर्स्ट टाइम चाहिँ है। अन्त त्यहाँदेखि चाहिँ हजुरहरूको गाउँछौँ। जयमसी कि दाजु दिदी, प्रभुले बाबु अनि सबैजनालाई जयमसी भन्नुभएको छ। ल 61 नम्बर आराधनाको भन्नुभएको छ। हुन्छ, हामी स्तुति गर्छु उच्च स्वरमा, आराधना चढाउँछु महान पवित्र परमेश्वरको भन्ने हामी स्तुति गाउँछौँ। यहाँनिर हाम्रो कपीमा लेखिएको स्तुति है त। आभारी छु म के हो ए ऋणी पनि क्रुसको अद्भुत त्यो प्रेमको निम्ति बहायो प्रभु बहुमूल्य रगत कुरा क्रुसमा। म निर्जय हुँदा जीवनदान दिन निडर भई आफैलाई क्रुसमा अर्प्यौ। यसकारण म सम्पूर्ण हृदयले हलेलुया होसन्ना नगरिकन सक्दै सक्दिनँ प्रशंसा तिम्रो है। हुन्छ, हाम्रो सनिता गुरुङ गिरी पनि आउनुभएको छ, हजुरलाई स्वागत छ अनि प्रेमी जयमसी छ है त। लाजरस झैँ म मरेको थिएँ, चिहान झैँ खोक्रो यस संसारमा, मेरो दशालाई देखि प्रभु यीशु रुनुभयो। म मरेकोबाट बिउताउनलाई बेथानीमा प्रभु आउनुभयो र प्रभु मलाई बाहिर निस्की आऊ भनी आज्ञा गरे झैँ आज्ञाको साथ कात्रोसहित म बिउझेर उठेँ। हुन्छ, हामी यो स्तुति गाउँछौँ ल। ल आउनुहोस् त। साह्रै थाक्नु भएको छ तपाईँहरू पनि, हामी पनि साह्रै थाकेको हुन्छौँ, तर पनि तपाईँहरूको आगमन, तपाईँहरूको उपस्थितिलाई देख्दाखेरि हामी उत्साहित हुन्छौँ है। थाकेको गलेको पनि हामी बिर्सी पठाउँछौँ है। अन्त अब 10:41 गएको छ, म धेरै ढिलो नै आएको हो है। मैले कति नै हतार गर्दा पनि मेरो काम सकिँदैन, यो कामले गर्दाखेरि म ढिलो आउँछु है। मलाई माफ गर्नुहोला। 10 बजी भनेको समय तर धेरै ढिलो हुन्छ है। म छिटो गर्छु भन्छु, अल्झाउनेहरू धेरै छ है, अल्झाउनेहरू धेरै छ।
नगरपालिका।
बेलुकाको समयमा यति धेरै अल्झाउने कुराहरू हुन्छ है, यता उता होइन, यति धेरै यति धेरै रात नपरोस् जस्तो। मैले त यस्तो पनि लाग्न थाल्यो है, तपाईँहरूलाई कस्तो अनौठो लाग्छ होला। 48 घन्टा चाहिँ हुनु नि, 12 घन्टा रात 12 घन्टा दिन जस्तो लाग्छ क्या मलाई। तर मेरो इच्छाले हुँदैन नि त, परमेश्वरको सृष्टि हो है, परमेश्वरले हामीलाई राखिदिनु भएको यो समय हो होइन। हुन्छ, अब हामी स्क्रिनमा परिवारै देखिनेवाला छौँ है त। हुन्छ, अब हामी गाउनेवाला छौँ। ल, त्यसपछि हामी 61 नम्बर गाउँछौँ। मैले गीतको किताबहरू कहाँ लगेर राखेँ? ए, यहाँ पो राखेँ। रोशनी सिस्टर पनि आउनुभयो, जय मसीह छ हजुरलाई। ल यता आउनुहोस्, ए खिर्की नै त्यस्तो रहेछ।
हुन्छ, सबलाई प्रेमी जय मसीह की। अब हामी सधैँ स्तुति गाउनेछौँ है।
उच्च स्वरमा, स्तुति गर्छु उच्च स्वरमा, आराधना चढाउँछु महान पवित्र परमेश्वरको, महान पवित्र परमेश्वरको। आभारी छु म ऋणी पनि, क्रुसको अद्भुत त्यो प्रेमको निम्ति। आभारी छु म ऋणी पनि, क्रुसको अद्भुत त्यो प्रेमको निम्ति। बहायो प्रभु बहुमूल्य राग, बहायो प्रभु बहुमूल्य राग, क्रूर क्रुसमा। म निर्जछन जीवन दान दिन, निडर भई आफैलाई क्रुसमा अर्प्यो। म निर्जछन जीवन दान दिन, निडर भई आफैलाई क्रुसमा अर्प्यो। यसकारण म सम्पूर्ण हृदयले हल्लेलुया होसन्ना नगरिकन सक्दै सक्दिन प्रशंसा तिम्रो। स्तुति गर्छु उच्च स्वरमा, स्तुति गर्छु उच्च स्वरमा, आराधना चढाउँछु महान पवित्र परमेश्वरको, महान पवित्र परमेश्वरको। लाजरसैमा मरेको थिएँ, चिहान झैँ खोक्रो ये संसार। लाजरसैमा मरेको थिएँ, चिहान झैँ खोक्रो ये संसार। मेरो दशालाई देखि प्रभु, मेरो दशालाई देखि प्रभु यीशु रुनुभयो। म मरेकोबाट बिउताउनलाई बेथानीमा प्रभु आउनुभयो। म मरेकोबाट बिउताउनलाई बेथानीमा प्रभु आउनुभयो। र प्रभु मलाई बाहिर निस्किआऊ भन्ने आज्ञा गर्यो। आज्ञाको साथै कात्रो सहितमा बिउतेर उठे।
स्तुति गर्छु उच्च स्वरमा, स्तुति गर्छु उच्च स्वरमा, आराधना चढाउँछु मान पवित्र परमेश्वरको, मान पवित्र परमेश्वरको।
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह अनि स्वागत छ। र हजुरहरूले लेख्नुभएको स्तुति पनि मैले यहाँनिर लिइसकेको छु। 61 नम्बर है हाम्रो गिरिबिन्दा सिस्टरको। ल हुन्छ, एकदमै राति परेको छ है, भनौँ पनि कसरी है, नभनौँ पनि कसरी है। हाम्रो यहाँनिर रोशनी सिस्टरको पनि 19 नम्बर भन्नुभएको रहेछ, मैले 19 नम्बर पनि म निकाल्ने छु है। अनि सनिता गुरुङ गिरी जय मसीह कि सबैलाई भन्नुहोस् जय मसीह त ल।
ल प्रभुज्यू, म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र भन्ने छ है। हुन्छ। प्रभुज्यू, म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र? प्रभुज्यू, म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र? भुल अपराध पापको कारण परवास बन्धनमा थिए। भुल अपराध पापको कारण परवास बन्धनमा थिए। मुक्त गरायो रगतको दाम तिरेर, मुक्त गरायो रगतको दाम तिरेर। हे पिता क्षमा हो भनी मलाई क्षमा दियो। बाँकी नराखी सर्वस्व दियो, अयोग्य मानिसले के दिउ तिमीलाई? प्रभुज्यू, म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र? प्रभुज्यू, म त अयोग्य मान्छे, मबाट महिमा कहाँ हुन्छ र? काँडा रूपी ती मेरा जीवनका जटिल समस्याहरू, काँडा रूपी ती मेरा जीवनका जटिल समस्याहरू आफ्नै शिरको मुकुट बनाई पहिरियो, आफ्नै शिरको मुकुट बनाई पहिरियो, मलाई चाहिँ करुणा कृपाको मुकुटहरूले आभूषित गर्यो। उपकार प्रेरणा उत्साहमा भो जाबो, मानिसलाई प्रेम किन यस्तो प्रभुज्यू म त अयोग्य मान्छे मबाट महिमा कहाँ हुन्छ र प्रभुज्यू म त अयोग्य मान्छे मबाट महिमा कहाँ हुन्छ र।
अयोग्य मान्छे। हुन्छ, धन्यवाद। अब हामी अर्को स्तुतितर्फ लाग्नेछौँ। 91 रोशनी सिस्टरले लेख्नु भएको छ। 91, 91 जस्तो लाग्यो मलाई। 9 र 1 91 आउँछ तपाईँलाई? ए 19 नम्बर रहेछ, ठ्याक्कै उल्टा। ए गरौँ जय जयकार। हुन्छ, ल thank you so much दाजु दिदी भन्नुभएको रहेछ हाम्रो बिना राणा सिस्टरले। ल ज्ञान राई जय मसी भन्नुभएको छ हाम्रो माबुबाट हाम्रो दाजुले, जय मसी छ। ल 19 नम्बर हामी गाउँदैछौँ है। ल निर्मल जसोदा दियाली जय मसी, आमेन, praise the Lord Jesus Christ.
गरौँ जय जयकार हाम्रा प्रभुको, उनै हुन् हाम्रा साँचो गोठालो। गरौँ जय जयकार हाम्रा प्रभुको, उनै हुन् हाम्रा साँचो गोठालो। हर्षित हृदयले धन्यवाद चढाऊ,
भक्ति सहित सबले दण्डवत गरौँ, हर्षित हृदयले धन्यवाद चढाउँ, भक्ति सहित सबले दण्डवत गरौँ। पापको दण्ड भयङ्कर नरक कमायो मेरै थियो, पापको दण्ड भयङ्कर नरक कमायो मेरै थियो। धर्म कर्मको चादरले ढाकी, धर्म कर्मको चादरले ढाकी, पाप ढाकिँदैन थियो। लाचारी जानी प्रभु ख्रीष्ट आए, बचाउन प्राणै दिए, बचाउन प्राणै दिए। गरौँ जय जयकार हाम्रा प्रभुको, उनै हुन् हाम्रा साँचो गोठालो। गरौँ जय जयकार हाम्रा प्रभुको, उनै हुन् हाम्रा साँचो गोठालो। हर्षित हृदयले धन्यवाद चढाउँ, भक्ति सहित सबले दण्डवत गरौँ। हर्षित हृदयले धन्यवाद चढाउँ, भक्ति सहित सबले दण्डवत गरौँ।
पथिक नरकको ख्रिस्टले पिराउँदा
स्वर्गको यात्री बने, पथिक नरकको ख्रीष्टले पिराउँदा स्वर्गको यात्री बने। स्वर्ग मेरो देश हो, यहाँ परदेशी, स्वर्ग मेरो देश हो, यहाँ परदेशी। पर्दछ तिमी पल अघि,
हेर्न प्रभुलाई
पीडा भुल्नेछु, असीम विश्राम पाउनेछु, असीम विश्राम पाउनेछु। गरौँ जय जयकार हाम्रा प्रभुको, उनै हुन् हाम्रा साँचो गोठालो। गरौँ जय जयकार हाम्रा प्रभुको, उनै हुन् हाम्रा साँचो गोठालो। हर्षित हृदयले धन्यवाद चढाउँ, भक्ति सहित सबले दण्डवत गरौँ। हर्षित हृदयले धन्यवाद चढाउँ, भक्ति सहित सबले दण्डवत गरौँ।
हुन्छ, धन्यवाद। अब हामीसँग स्तुति यहाँ रहेको छैन। हजुरहरूले जतिजना लेख्नुभयो thank you so much है। अब हामी चाहिँ हिन्दी गाउँछौँ अन्तिमको, अनि प्रार्थना गरेर छुटौँ ल। हिन्दी चाहिँ के रहेको छ, जाएंगे एक उत्तम देश में जरूर। ल, यो अन्तिम गीत रहेको छ बाबा।
जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे। उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। स्वर्गीय देश उत्तम भी है, हमारा वो देश जो अद्भुत है। स्वर्गीय देश उत्तम भी वो है, हमारा वो देश जो अद्भुत है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। पिता को भाया है, हमें एक राज्य दे। दुनिया के सृष्टि से पहले बनाया है, पिता को भाया है, हमें एक राज्य दे। दुनिया के सृष्टि से पहले बनाया है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे। उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। पवित्र नगर है, धार्मिकता रहती है, स्वर्गीय स्वभाव से तैयार भी किया है। पवित्र नगर वो है, धार्मिकता रहती है, स्वर्गीय स्वभाव से तैयार भी किया है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे। उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। स्वर्गीय देश उत्तम भी है, हमारा वो देश जो अद्भुत है। स्वर्गीय देश उत्तम भी वो है, हमारा वो देश जो अद्भुत है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे। उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर।
को देखेंगे, आनंद से भर जाएंगे, उसके समान होंगे, हमारा जीवन वो है। प्रभु को देखेंगे, आनंद से भर जाएंगे, उसके समान होंगे, हमारा जीवन वो है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे, उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर। स्वर्गीय देश उत्तम भी वो है, हमारा वो देश जो अद्भुत है। स्वर्गीय देश उत्तम भी वो है, हमारा वो देश जो अद्भुत है। जाएंगे उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर जाएंगे, उत्तम एक देश में जरूर रहेंगे, प्रभु के साथ हम जरूर।
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह अनि स्वागत छ हाम्रो लाइफमा है। रात धेरै बितेको छ, 11 बजेर 12 मिनट गयो नेपालको। अब अन्तिमको प्रार्थना गरौँ ल। अनि यहाँ उपस्थिति हुनुभएको छ जेएम तामाङ दिदी, हाम्रो जोरथाङबाट दिदी, जय मसीह, हजुरलाई स्वागत छ। अनि सिक्किम दाई नाम्बाङ नेम्बाङ हाम्रो दानियल भाइ पनि उपस्थिति हुनुहुन्छ, जय मसीह हजुरलाई भन्नुहुन्छ, जय मसीह छ। अन्त अस्मिता सुवाङ, अस्मिता जय मसीह दिदी दाजु सबैलाई भनेर जय मसीह। उहाँको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनुहोस्, अस्मिता सुहाङ। अनि उहाँ चाहिँ धेरै टाढो बस्नुहुन्छ, आइतबार मात्रै सेवा आउनु पाउनुहुन्छ, अनि बेलुका चाहिँ यसरी सङ्गति बस्नुहुन्छ है। अनि आमेन, कति राम्रो भजन अनि हजुरहरूको आवाज भन्नुभएको छ। सृजना के भन्नु उहाँलाई, MPH के भन्छ है। हुन्छ, तपाईँलाई धन्यवाद, thank you so much दाजु दिदी, अनि भाइलाई पनि thank you छ। प्रभुले धेरै आशिष दिनुभएको होस्, आमेन, जय मसीह भन्नुभएको छ रोशनी सिस्टरबाट चाहिँ। अनि ग्लोरी टु के भन्नु छ नि मिटिङ यहाँ।
Mighty Jesus Christ.
अनि हाम्रो निर्मला जसोदा दियालीज्यूले चाहिँ भन्नुभएको छ है। हुन्छ, अब हामी अगाडि बढ्नेछौँ, हामी प्रार्थना गरेर टुङ्ग्याउनेछौँ है बाबा। ल हुन्छ, हजुरहरूलाई धन्यवाद, आइदिनु भयो, बसिदिनु भयो, आनन्द बढाइदिनु भयो है। अब हामी छुट्टिहाल्छौँ है, अब हामी धेरै बस्दैनौँ।
हवस्, हामी प्रार्थना गर्छौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद छ। अब हाम्रो लाइभको समय सकिएको छ, तसर्थ हामी क्षमा प्रार्थी छौँ, सबैजनासँग क्षमा माग्छौँ। साथै भोलिको 10 बजी हामी यसै गरी भेला हुन्छौँ नै, यस कारण प्रभु प्रार्थना तबसम्मको लागि सबैबाट हामी बिदा चाहन्छौँ। प्यारो प्रभुज्यू, र सबै कमी कमजोरता दुर्बलतालाई आज मानिलिन्छौँ। र प्रभुज्यू, अब फेरि पनि तपाईँले हामीलाई अफर अपर्च्युनिटीहरू दिनुभयो, यसको लागि धन्यवाद छ। प्यारो प्रभु, सब कुराको लागि धन्यवाद दिँदै विशेष गरेर प्यारो प्रभुज्यू, जति चारतिरबाट आज आफ्नो प्रियजनहरू सात समुद्र सात समुद्र पारी वारी भए तापनि यस लाइफलाई पूर्ण मध्यनजर राखेर चिन्ता फिक्री उपस्थित भइदिनु भयो। यसका प्रार्थना छ, प्रत्येकले आशीर्वाद पाइसक्नुभएको छ। अब कमी सब कुरा तपाईँको हातमा राख्छौँ। प्यारो बाँकी समयलाई हजुरको हातमा सुम्पिदिइहाल्दै आशिष माग्दै मुक्तिदाता येशू ख्रीष्टको नाममा परमेश्वर बाप सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
हुन्छ, धन्यवाद सबैजनालाई, जय मसीह छ। अब यहाँबाट हामी ओझेलिन्छौँ है। यहाँबाट हामी टाढो जाँदैछौँ। 11 बजेर 15 मिनट गइसकेको छ। ल, सागर थापा जय मसीह आमा भन्नुभएको छ, जय मसीह। अनि सबैजनालाई जय मसीह। अब यहाँबाट हामी बिदा हुन्छौँ है। ल ल, सबैजनालाई जय मसीह, बाई बाई। आमेन भन्नुभयो बिना राणा सिस्टरले। ल ल, अब हामी टाढिन्छौँ है त।